तर प्रभुले के भन्नुहुन्छ भन्दा म तिमीहरूको ऋणी हुने छैन। आमेन। त्यसै कारण जति पनि लगानी गर्नु भएको छ नि खेर जाँदैन। मैले बाइबल अध्ययनमा चाहिँ धेरै समय बिताएँ अनि मलाई यहाँ प्रचार गर्न बोलायो। पास्टर आउनु भ्याउनु भएन, सक्नु भएन उहाँले, अनि मलाई पठाइदिए है। अनि त्यसपछि त्यही कुराले इम्प्रेसन भयो, यहाँ मैले वचन प्रचार गरेको देखेपछि। अनि त्यसपछि अवसर आयो। हेर्नु त, मैले एकदम पढेको डिग्री हासिल गरेर त्यहाँ जागिर पाएँ। परमेश्वरलाई समय दिएर प्रार्थना गरेर चाहिँ मैले वचन राम्रोसँग सुनाउन सकेर चाहिँ प्रभावित भएर पो मलाई जागिर पाएको रहेछ यहाँ। आमेन।
आमेन।
हेर्नु त, प्रभुमा लगानी गरेको खेर जाँदैन। आमेन। हो। अनि अब विषयवस्तुतिर कुदौँ हामी। म पनि टिनेजमै प्रभुलाई पछ्याउन थालेको, अनि टिनेजमै चेन्ज हुने कन्भर्सन रेट हाई छ अरे। मान्छे चाहिँ नेपोलियन बोनापार्टले के भन्नुहुन्छ भन्दा मान्छे स्वतन्त्र भएर जन्मेको हुन्छ, तर बिस्तारै के हुन्छ अरे, ऊ चेनमा जकडिँदै जान्छ अरे पछि साङ्ला। अनि उमेर छिप्पिँदै जाँदा पनि मान्छे साङ्ला साङ्लाले जकडिन्छ, अनि मान्छेले चाहिँ प्रभुलाई पछ्याउन सक्दैन। त्यही भएर चाइना पनि धेरैजना चाहिँ यङहरू धेरै कन्भर्ट भइरहेछन्। आमेन। हो, परमेश्वरले चाहिँ यसै कारण चाहिँ जवानहरूलाई रुचाउनुहुन्छ। उनीहरूमा केही गर्ने क्षमता हुन्छ, उनीहरूमा केही गर्ने शक्ति हुन्छ, उनीहरूमा केही गर्ने प्यासन हुन्छ है। हामी चाहिँ युनिटीको बारेमा बोल्दैछौँ। अब योनाको पुस्तकमा जाउँ। के लाग्छ त तपाईँलाई योनाको पुस्तक कतिजनाले पढ्नुभयो पहिला? इमान्दार भएर हात उठाउनुहोस् त। के छ?
मैले चाहिँ यहाँबाट के बुझेँ भने होइन, योना भन्ने व्यक्तिले चाहिँ परमेश्वरको कुरा मानेन, उसले के अरे परमेश्वरलाई इन्कार गरे जस्तै गर्यो होइन। अनि तर पनि परमेश्वरले उसलाई चाहिँ 3 दिन 3 रात प्रार्थना गरे पश्चात चाहिँ उसलाई फेरि पनि प्रेम गर्नुभयो परमेश्वरले होइन। अनि योना भन्ने मान्छे चाहिँ के अरे अटेरी गरेको थियो नि त उसले। अनि यो लास्ट पदमा चाहिँ के पायो भने मैले के अरे के लौकाको कारण रिसाउनु तेरो हक छ भने त्यो लौकामा क्या परमेश्वरले उसको लागि नै बनाउनु भएको थियो। अनि त्यो लौका त म तैँले बनाउँदै बनाएको होइन, मैले बनाएको हो। त्यो लौका मैले मार्दा पनि तँलाई रिस उठ्यो, तर तैँले गर्दाखेरि चाहिँ त्यो निनवे सहरको त्यत्रो 1,20,000 मान्छे खराब हुँदाखेरि चाहिँ के मेरो चित्त दुखेन होला र भनेर परमेश्वरले अनि उसलाई त्यस्तो भन्नुभएको छ। फेरि पनि उसलाई प्रेम गर्नुभएको छ क्या त्यस्तो गरेर पनि। फेरि उसले पहिला गल्ती गर्यो, माछाको पेटमा पुग्यो, त्यस पछाडि पनि उसले त्यो लौकाको उयसमा पनि इग्नोर गरेछ। त्यसपछि पनि परमेश्वरले फेरि उसलाई प्रेमै गर्नुभएको छ क्या त्यति बेला पनि, त्यो पनि बुझ्यो।
अरे प्रभुलाई महिमा होस्। आमेन। अब योना चाहिँ कुन जातिको थियो? उसलाई सुसमाचार प्रचार गर्न कुन जातिको लागि लगाइँदै थियो? निनेवे भनेका अन्य जाति, यहुदी बाहेकका कुनै पनि जातिलाई के भनिन्छ? जेन्टाइल्स है। कुरा बुझ्दै हुनुहुन्छ? जेन्टाइल भनेको के भनेको भन्दा कुनै पनि जाति। किन म यो भन्दैछु भन्दा मान्छेले चाहिँ जहिले पनि भिन्नता खोज्दो रहेछ क्या। मान्छेको स्वभाव नेचर के भन्दा समानता भन्दा नि भिन्नता है। योना किन गएन भन्दा हेर्नुहोस् है, कहिलेकाहीँ हामी चर्च आएपछि चर्चभन्दा बाहिरको मान्छेलाई साह्रै जज गर्न थाल्छौँ नि, हो कि होइन? याद गर्नुभएको छ त्यो? तपाईँले मैले आफैले पनि महसुस गरेको छु, तपाईँहरूले पनि महसुस गर्नुभएको होला। Once we are Gentile, but once we become Christian, we start to judge the people outside. That creates a distance. त्यसले चाहिँ दूरी पैदा गर्दो रहेछ है। योनालाई परमेश्वरले चाहिँ सुसमाचार प्रचार गर्न भन्नुभएको थियो, तर योनाको सोचाइ के थियो थाहा छ तपाईँलाई? अन्य जातिहरू परमेश्वरका वचनको, परमेश्वरका प्रतिज्ञाको अधिकारी छैनन्। यो त हाम्रो जिविस कम्युनिटीलाई मात्र हो। कहाँ त्यो अन्य जातिलाई गएर तपाईँले प्रचार गर्न लगाउँदै हुनुहुन्छ भनेर, कहाँ पापी मात्र होइन, यहुदी होइन यिनीहरू। ऊ यहुदी थियो। अनि उसले चाहिँ के गर्यो भन्दा परमेश्वरको चाहिँ आज्ञालाई अवज्ञा गर्यो। अवज्ञा गरे। किन भन्दा भेदभाव। के भन्नुहोस् त?
भेदभाव।
डिस्क्रिमिनेसन। अहिले यो चाहिँ कुष्ठरोगको ठाउँमा आउनु भएको छ नि, कुष्ठरोगको नजिक मान्छे चाहिँ जान डराउँछन् है। किन? मान्छेले बुझ्दैनन् उनीहरूलाई के हो रोग के हो भने बुझेका हुँदैनन्। जब कम्प्लिट अन्डरस्ट्यान्डिङ अर्काको बारेमा आउँदैन नि, अनि त्यसपछि त्यसले डिस्टेन्स क्रिएट गर्छ, भेदभाव क्रिएट गर्छ, त्यसले डिभिजन ल्याउँछ। के ल्याउँछ? यहाँ के हुन्छ थाहा छ? त्यसपछि अस है देम। जब अस हामी तिनीहरू, हामी यस्ता हौँ तिनीहरू त्यस्ता हुन्, हामी यस्ता छौँ तिनीहरू त्यस्ता छन्, हामी मूर्ति पुज्दैनौँ तिनीहरू मूर्ति पुज्छन्। कुरा बुझ्दै हुनुहुन्छ? निनेवेका मान्छेहरूलाई चाहिँ अन्य जाति थिए, तर परमेश्वरले अन्य जातिलाई पनि माया गर्नुहुन्थ्यो। त्यो कुरा चाहिँ योनाले बुझेन। अल्टिमेट योजना त यहुदी त एउटा चाहिँ यहुदीहरू त एउटा माध्यम हो संसारको सबै जातिलाई रिच आउट गर्नको लागि। उनीहरू चाहिँ के हुनु पर्थ्यो? बिकन अफ लाइट हुनु पर्थ्यो, ताकि यहुदी मार्फत संसारका मान्छेले, किनकि राहाब भन्ने वेश्या यहुदी थिए कि थिएन?
थिएन।
परमेश्वरले आफ्नो राज्यमा ल्याउनु भयो त है। अनि को थियो? रुथ। रुथ यहुदी थिए? थिएन, मोआबी अम्मोनी हो उनीहरू, तर परमेश्वरले ल्याउनु भयो त है। मिश्र देशबाट निस्किँदा खालि यहुदी मात्र निस्के? सबैले राम्रोसँग पढ्नु भयो भने यहुदी मात्र निस्केनन्, अरू टोली पनि छन्, मिक्स टोलीहरू पनि छन्, मिश्रित समूह भनेर लेखाएको छ त्यहाँ, भनेको अरू जातिहरू पनि पछि लागेका छन् त्यहाँ परमेश्वरको चाहिँ आश्चर्य कर्महरू देखेर। तर के भयो भन्दा योनाको सोचाइ के भन्दा परमेश्वरको प्रतिज्ञाको अधिकार हामी मात्रै हो, यिनीहरू होइन। जब चाहिँ आफ्नो बारेमा मात्र सोचिन्छ, आफ्नो सुरक्षाको बारेमा मात्र सोचिन्छ, अनि परमेश्वरलाई अवज्ञा। योना अगमवक्ता हो, परमेश्वरको वचन क्यारी गर्ने मान्छेले पनि भेदभाव गर्न सक्छ भन्ने कुरा बुझ्नुहोस् तपाईँले। अगमवक्ता पनि सिद्ध हुँदैनन्, कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन क्यारी गर्ने, दिनदिनै बाइबल पढ्ने मान्छेले पनि कहिलेकाहीँ के हुन्छ, ब्लाइन्ड स्पटहरू हुन्छन्, उनीहरूले बुझ्दैनन् सबै कुराहरू। कुरा बुझ्दै हुनुहुन्छ? यसै कारण चाहिँ परमेश्वर, तर परमेश्वरले कहिले पनि भेदभाव गर्नुहुन्न हामीलाई। आमेन।
आमेन।
डिभिजनको स्टार्ट त्यही हो, म राम्रो तिमी कामी है, हामी बाहुन तिमी तामाङ, हामी चाहिँ खसीको मासु खान्छौँ तिमीहरू चाहिँ गोरुको मासु खान्छौ। हेर्नु त, मान्छेले कुनै न कुनै ठाउँमा हामी पढेको तिमीहरू पढ्दै पढे आएनौ है, हामी अगुवा तिमीहरू चाहिँ के। हेर्नु, मान्छेले डिफरेन्सहरू, भिन्नताहरू कुनै न कुनै कारणले। अनि किन गुटबन्दी भन्छ, नयाँ मान्छेसँग किन घुलमिल हुन गाह्रो हुन्छ भन्दा हामी त्यही कम्फर्ट जोनमा, यहुदीहरूको कम्फर्ट जोनमा बस्न चाहन्छौँ, त्यही साथीहरूसँग बस्न चाहन्छौँ, किनकि हामीलाई वास्तवमा हामीलाई परमेश्वरले रिच आउट गर्दा भन्दै हुनुहुन्छ। यो कुरा चर्चभित्रै लागु हुन्छ। तपाईँ 10 जनाको एउटा समूह बनाएर बस्न सक्नुहुन्छ सुरक्षित, किनकि उनीहरूले के खान्छन्, कसरी हाँस्छन्, के गर्छन्, त्यही कुरामा तपाईँ के हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। बाहिर पुगेपछि त उसलाई चिन्नु पर्यो, बुझ्नु पर्यो, फ्रेन्डसिप गर्नु पर्यो। तर परमेश्वरले बाहिर जाऊ भन्नुहुन्छ। आमेन।
आमेन।
प्रभुले जहिले पनि वचन प्रचार गर्न के भन्नुभयो? जाओ भन्नुभयो। म चर्चभित्र आओ मात्र भन्नुभएको छैन, हो कि होइन? कारण हामीले यी ब्यारियरहरू, यी बाधाहरूलाई जितेनौँ भने हामी असल मान्छे बन्न सक्दैनौँ। त्यसै कारण प्रभुले जहिले पनि चुनौती लिन भन्नु, अनेस्टली कुरा गरेको कुरा बुझ्दै हुनुहुन्छ, किनकि उपाध्याय बाहुनको छोरो म है। त्यो के हुन्छ भन्दा क्रिस्चियन भए पनि त्यसले चाहिँ छोड्दैन मान्छेलाई। ख्रिस्टमा पुरै भिज्नुपर्छ। के गर्नुपर्छ अरे? त्यसै कारण बप्तिस्मा भनेको भिज्नु हो, डुब्नु हो, ब्याप्टिजम, पानीमा डुब्नु। त्यो भनेको येशू ख्रिस्टमा पूर्ण रूपमा डुब्ने। आमेन।
आमेन।
बल्ल रङ्गिने, डाई गर्ने, डाई भन्ने थाहा छ नि, कलर डाई गर्ने, पुरै उहाँको रगतले रङ्गिन पर्छ क्या। त्यो अलिकति भाग यति मात्र म क्रिस्चियन व्यक्तिमा यति मात्र चोक्छु भन्न पाइन्न क्या, पुरै डुब्न पर्छ है। डुबेको थिएन प्रभुमा, आफैले उमार्दै नउमारेको बिरुवाको उसलाई माया। प्रभुले भन्नुहुन्छ मान्छेको माया छैन। तर थाहा छ तपाईँले निनेवे पछि गएर नष्ट भयो।
परमेश्वरले भनेको कुरा पुरा हुँदो रहेछ बदमास भएपछि के उनीहरू। तर त्यति बेला उसले आज्ञा मानेन। परमेश्वरले त्यो भिन्नता हटाउन चाहनुहुन्थ्यो, बुझेन उसले। सबै यो त हामीलाई हो, हामी यहुदी, हामी क्रिस्चियनलाई हो, अन्य जाति तिमीहरू, कहिले त्यस्तै हुन्छ नि त है। हामी जस्तो चर्चमा आयो हामी जस्तो धार्मिक सबै हाम्रै हो। भोलिपल्टदेखि त्यस्तै गर्न थाल्छौँ, चर्चभित्र पनि गर्छौँ, बाहिर पनि गर्छौँ, कहीँ छोड्दैनौँ कि भिन्नता पाएपछि। जातीय रूपमा क्रिस्चियनहरू पनि गर्थे, नाक चुच्चो र थेप्चो भिन्न गराउनु पर्छ है भन्थे। अनेस्टली भनेको ठुल्ठुला चर्चका पास्टरहरूले गरे। परमेश्वरले त्यस्तो गर्न भन्नुहुन्छ? भिन्नता मान्छेले खोज्छ खोज्छ, फरक खोज्छ खोज्छ, तर ख्रिस्टको स्वभाव त्यो होइन। योनाको कथा त्यही हो। वास्तवमा योनाले परमेश्वरको चाहिँ, परमेश्वरले अरू जातिहरूलाई कति माया गर्नुहुन्छ अनि जातीय भेदभाव हटाउन चाहनुहुन्छ, वर्गीय भेद, मैले जातको मात्र कुरा गरेँ, वर्गीय, मैले उमेरको कुराहरू पनि हुन्छ है। विभाजन परमेश्वरको हृदयमा छैन। गुटबन्दी के हो? हामीलाई सुरक्षा महसुस भएर हो। त्यहाँ सानो गुट बनाएपछि आफ्नो साथीभाइ बिचमा सुरक्षित महसुस हुन्छ क्या। रिस्क हुन्छ अर्को क्षेत्रमा जानलाई, कस्ता साथी छन्, कसरी रेस्पोन्ड गर्छन् होला, उनीहरूले के खान्छन् होला, उनीहरूले के लाउँछन् होला। सबैसँग विकास गर्नुपर्छ। आमेन। चाहे त्यो सानो उमेरको होस्, चाहे त्यो ठुलो उमेरको होस्। चर्चमै हामी यो एक्सर्साइज गर्न सकेनौँ भने बाहिर के गर्छौँ त? चर्चभित्रै आफ्ना मान्छेहरूको बिचमा हामीले एकअर्कासँग मिल्न सकेनौँ, बाहिर सक्छौँ? सक्दैनौँ हामी। ए तँलाई क्रिस्चियन भन्छौँ, अनि झगडा गरेर भागिहाल्छौँ हामी त्यति भएपछि है। तँलाई यो भनिदिन्छ उसले, अनि आत्तिएर टाप बस्छौँ, किनकि यहीँ मिसिया छैनौँ पहिला, एकअर्काको कुरै सुहाउँदैनौँ। प्रभुले हामीलाई ज्ञान बुद्धि दिनुभएको छ। आउनुहोस् एफिसीको पुस्तक, मेरो श्रीमतीले हिजो पढ्दै थिइन्, एफिसीको पुस्तक पल्टाउँ। मैले त्यहाँ एफिसीको पुस्तक पल्टाउनुभन्दा अगाडि सानो कुरा गर्न चाहन्छु। मेरो श्रीमतीले हिजो यो के हो भन्नु त, यसलाई के भन्छ? लेगो। के अरे? लेगो, सानो लेगो, अलि ठुलो ल्याउनु खोजेको थिएँ, फेला पारेन। मेरो छोराको थियो, तर ठुलो फेरि यत्रो सिसै थियो, अब बोकेर ल्याउने कुरा भएन होइन। लेगो खोज्दै हिँडेको थिएँ म, उता चाइना गएको थिएँ, त्यसपछि खोज्दै एउटा ठुलो लेगो ल्याएको थिएँ, अलिअलि प्र्याक्टिस गरेँ, ठुलो थियो, जोड्न गाह्रो हुन्छ यो लेगो है। हेर्नु त, यो आफैमा कति सुन्दर छ छैन? हेर्नु न कति राम्रो हात, कति राम्रो छ हात। अनि हामी पनि खुसी हुन सक्छौँ, आहा म कति राम्रो, कति राम्रो, म कति सुन्दर छु। वास्तवमा हो, परमेश्वरले प्रत्येकलाई अद्वितीय भनेको दोस्रो छैन भनेको क्या। तपाईँ जस्तो युनिक भनेको, त्यो नेपाली शब्द चाहिँ अद्वितीय भनेको there is no one like you भनेको क्या। गड परमेश्वर जस्तो त नो वान लाइक you भन्ने गीत त छ, तर तपाईँ पनि तपाईँ जस्तो अर्को छैन क्या। आमेन। तपाईँ एकदम सुन्दर हुनुहुन्छ क्या, एकदम सुन्दर। अनि परमेश्वरले त्यसरी अद्भुत रीतिले, भयानक रीतिले तपाईँलाई बनाउनु भएको छ। तपाईँको सुन्दरता आफैमा के छ? कम्प्लिट छ। तर परमेश्वरले तपाईँ हामीलाई कहाँ राख्नु भएको छ थाहा छ? मण्डलीमा राख्नु भएको छ। हातले म यो शरीरको होइन भनेर चाहिँ गर्नै सक्दैन। यसले के गर्छ? यसले के गर्छ? यसले के गर्न सक्छ? गर्न सक्दैन। तपाईँले चाहिँ यसमा गौरव गर्नुहोला। अनि शरीरका विभिन्न अङ्गहरू हुन्छन् है, जबसम्म अर्कै ल्याएन है, जबसम्म ठिक ठाउँमा फिट हुँदैन यसको काम चाहिँ हुँदैन। आमेन। अनि परमेश्वरले हाम्रो उपयोगिता कुनै कुनै अङ्गहरू देखिने हुन्छन्, कुनै मण्डलीमा नदेखिने हुन्छन्। कोही कोही आमाहरू हुन्छन् प्रार्थना गर्दै बस्छन् तपाईँहरूको लागि, उनीहरू बिचमा देखिँदैनन्, उनीहरूको महत्त्व कम हो कि धेरै?
धेरै हो।
सबैको महत्त्व उत्तिकै हो, धेरै र कम भन्ने नै हुन्न, सबैको महत्त्व उत्तिकै हो। आमेन। त्यसै कारण हामीले चाहिँ, तर तपाईँलाई थाहा छ प्रेरितको पुस्तकमा जब सबै मिलेर प्रार्थना गर्न लागे। के छ त्यहाँ? एकतामा। केमा भन्नुहोस् त? They came together. They were united. When they started to pray, the glory of God came. Amen. परमेश्वरको जब चाहिँ एकतामा सँगै मिलेर एउटै शरीर बनाउँछौँ, खुट्टा यसरी छुट्टिँदैन, शरीर यसरी छुट्टिँदैन। जब एउटै शरीर बनाउँछौँ नि हामीले, परमेश्वरको महिमा देखा पर्छ अरे त्यहाँ। आमेन। हो, तपाईँले इतिहासको पुस्तकमा पढ्नु, सबैले निरन्तर एकतामा प्रार्थना गरे, परमेश्वरको ग्लोरी महिमा आयो। जब चाहिँ त्यो माथिल्लो कोठामा जब सबै मिलेर प्रार्थना गर्दै थिए प्रेरितको पुस्तकमा, अनि पवित्र आत्मा आउनुभयो। आमेन। सबैलाई भर्नुभयो पवित्र आत्माले, एकजना पनि खाली भएन, किनकि तिनीहरू युनियनमा थिए, एकतामा थिए है। अनि परमेश्वरको महिमा त्यसरी देख्न सकिन्छ। इन्डिभिजुअली तपाईँलाई युनिक, अद्वितीय बनाउनु भएको छ। But we need to fit in. But we need to join together to bring glory of God. त्यही भएर परमेश्वरले तपाईँले वरदानहरूको बारेमा पढ्नुहोस्, एफिसीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा पढ्नुहोस्। त्यहाँ चाहिँ के भनेको छ? प्रेमको कुरा गरेको छ। वरदान आफ्नै लागि परिचालन गर्ने होइन, तर मण्डली बनाउनलाई गर भनेको छ। कहिलेकाहीँ क्रिस्चियनहरूले पनि कहिलेकाहीँ त्यो वरदानहरू चाहिँ योनाले जस्तो दुरुपयोग गर्दो रहेछ। तपाईँले दिएको म अगमबाणी किन प्रयोग गर्ने भनेको हो त्यो, हो कि होइन? तपाईँले दिएको why should I use my prophecy to declare God's kingdom on those heathen people, that bad people, I don't want to go there, they are not Jewish. हेर्नु त, वरदान छ कि छैन ममा, भएर पनि मैले दुरुपयोग गर्न सक्छु। त्यही भएर प्रभुले के भन्दै हुनुहुन्छ? एकतामा प्रयोग गर, मण्डली बिल्डअप गर्न गर भनेर पावलले भन्छन्। प्रेम छैन भने जति अगमवाणी बोले पनि फुस्सा हो तिमी, टिङ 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 बजाउने घन्टी जस्तै हो तिमी। मन्दिरमा टुङ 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 किन बज्छ बाजे थाहा नै छैन किन बज्छ यो, उहिलेदेखि बजाएको थिएँ अहिले पनि बजाउँछु भन्छ, उसलाई अर्थै थाहा छैन। Our God is not God of confusion. तपाईँलाई थाहा छ, म बाहुन भएको हुनाले मलाई भन्न मिल्छ, महादेव र विष्णु यिनीहरू लड्छन् एकअर्का आपसमा, किनकि कन्फ्युजन छ, उसले कहाँ राज्य गर्ने, उसले कता राज्य गर्ने। हाम्रो त्रिएक परमेश्वरमा there is no confusion. पिताले भनेको पुत्रले सुन्नुहुन्छ, पुत्रले भनेको पवित्र आत्माले गर्नुहुन्छ, एक अर्काको अधीनमा हुनुहुन्छ। अनि युनियन त्यति बेला हुन्छ जब हामी एक अर्काको अधीनमा हुन्छौँ। अहिलेको जमाना के छ? कस्तो अधीनमा बस्नेमा म मेरो दिलको राजा म नै हो। फिल्मले पनि त्यही सिकाउँछ होइन, फिल्मले सिकाउँछ भने हामीलाई त्यस्ता कुराहरू त न कसैले आदर गर्न छ न केही गर्न छ। तर परमेश्वरले जब तपाईँ ह्युमिलिटीमा नम्रतामा बस्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ। हेर्नुहोस्, लाग्छ कि म यो अगुवाको अधीनमा बस्दैछु, एकअर्काको अधीनमा बस्दैछु, तर होइन, तपाईँ परमेश्वरको अधीनमा बस्दै हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? अनि त्यसबाट एकताको एक्सर्साइज हुन्छ। एकता त्यति सजिलो त छैन, तर परमेश्वरले अनौठो गरी जब नम्र भइन्छ परमेश्वरले उठाउनुहुन्छ है।
आमेन।
अनि यहाँबाट आउँछ कि एकताको कुरा है। नत्र हामी घन्टी बजाउने जस्तै हुन्छ, नत्र हामी अगमबाणी गरे जस्तै हुन्छ। र वरदान भएर पनि चाहिँ बेठिक भइँदो रहेछ, अगमवक्ता भएर पनि बेठिक भइँदो रहेछ, जब ख्रिस्टको सच्चा अन्डरस्ट्यान्डिङ हामीमा आउँदैन। हालेलुया। हामी चाहिँ एफिसीको पुस्तकमा जाउँ ल। अब हेर्नु है, 2:12 पढ्छु ल। वाननेस इन क्राइस्ट। याद राख, 12 देखि पढ्छु। तिमीहरू त्यस बेला ख्रिस्टबाट अलग, कोबाट अलग रे? इजरायलका नागरिक हकबाट बाहिर, इजरायलको नागरिक हकबाट के रे? बाहिर, र प्रतिज्ञाका करारहरूबाट बिराना, बिरानो के टाढो भनेको परमेश्वरको प्रतिज्ञाको करार थिएन हामीसँग, र यस संसारमा परमेश्वर रहित थियो। जब ख्रिस्टलाई चिनेका थिएनौँ नि हामी यस्ता थियौँ कि हाम्रो जीवनमा परमेश्वरको प्रतिज्ञाहरू थिएन, उहाँको करारहरू थिएन। हेर्नु त, हामीले कहिले काहीँ प्रतिज्ञाहरू नै बुझ्दैनौँ। प्रतिज्ञा भनेको प्रमिसेसहरू, म तिमीलाई यसुमा आशिष दिनेछु, तिमीले प्रार्थना गर्दा मैले तिम्रो प्रार्थनाहरू सुन्नेछु, म मेरो नजिक आऊ, म तिम्रो नजिक आउनेछु। यी सबै के हुन्? प्रतिज्ञा हुन्, सम्पत्ति हुन् हाम्रा येशू ख्रिस्टका। कुरा बुझ्दै हुनुहुन्छ? यी प्रार्थना गऱ्यौँ भने सच्चा मनले चाहिँ पुरा हुन्छ भन्छ बाइबलले।
पहिला यी सबै कुराहरूबाट तिमीहरू अलग थियो, तिमीहरूलाई केही पनि थाहा थिएन, तर अब तिमीहरूले यी कुराहरू थाहा पाउन आएका छौ। तिमीहरू इजरायली थिएनौ पहिला, अब त हामी विश्वासमा हामी पनि इजरायली हो। आमेन। हामी दुवैले एउटै पवित्र आत्मा पिता कहाँ प्रवेश पाएका छौँ। आमेन। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, र तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका हौ। आमेन। अब हामी फ्यामिली हो। के हो भन्नुहोस् त? फ्यामिली हो। We are a family. We make one body. You cannot say म जान्छु, म केही गर्दिनँ, अब मेरो आफ्नै उद्देश्य छ, निस्केन। हेर्नु त, you cannot say that. के गर्छ यो एक्लै टाउकोले? यो एक्लै हातले केही गर्छ? यसले मसला मुछ्छ? मुछ्दैन बिचरा, एउटा हातले के मुछ्छ यसले? केही गर्नै सक्दैन। हामी चाहिँ परिवारका सदस्य हौँ। We are member of a family. अनि हर्ट हुन्छ, एउटालाई दुख्यो भने सबै शरीर, आकान हेऱ्यौ नि, आकानले पाप गर्यो, सबै शरीरले दुःख पायो, होइन? सो हामी चाहिँ युनियनमा अपरेट गऱ्यौँ भने तपाईँहरूको चर्चको ठाउँलाई के भन्छ? गोलडुङ्गामा परमेश्वरको क्रान्ति आउँछ त्यहाँ। आमेन। जब तपाईँहरू एकता, प्रभुले त्यही भन्नुभयो, तिमीहरूले एक अर्कालाई माया गर्यौ भने सबैले मेरा चेला भनेर चिन्नेछौ, तिमीहरूले चमत्कार गर्यौ भने चिन्नेछौ भन्नु आएन। चमत्कारी बाबा त जन्मिरहन्छन् चारैतिर, संसारमा पनि जन्मिन्छन्, चर्चभित्र जन्मिन्छन्, तर अल्टिमेटली के त युनियन हो, प्रेम हो। परमेश्वरको प्रेमले हामीलाई ड्राइभ गर्नुपर्छ, उहाँको लभले। संसारमा फेरि लभ बित्तिकै फिल्मको लभ मात्र सम्झिन्छ होइन, फुल लिएर दौड्यो, तिन तल्ला माथि हाम फालेर आएको है, यहाँ बचाउन त्यही प्रेम सम्झिन्छ नि के अरे? बाइबलको प्रेम आगापे प्रेम है। संसारले प्रेम के भन्छ भन्दा बिहा गर्न नपाएर त्यो केटीले अर्कैसँग बिहा गरे अनि ऊ केटो मर्यो अरे, कति प्रेम गर्थ्यो अरे, के कति प्रेम गर्थ्यो त्यो केटी नपाएर मर्यो त्यो हो कि होइन भन्नु त? प्रेम गर्नेले त उसको भलाइ सोध्छ नि, बाइबलले त्यही भन्छ, हेर्नुहोस् है, बाइबलको उसको भलाइ सोध्छ। मैले केटाको उदाहरण केटीमा त्यही लागु भयो। तर प्रभुले त्यो भने एक अर्कालाई प्रेम गर्यो, वास्ता गर्यो भने एकता हो नि त। त्यो नेचर भन्ने पर्सनल नेचर भन्ने क्यारेक्टर के, जब गडको क्यारेक्टर आउन थाल्छ नि हामी आफै एक हुन थाल्छौँ क्या। त्यो त के हो संसारको। अनि प्रभुले भन्नु तिमीहरूले अब्राहमलाई आफ्नो पिता भन्छौ अनि मलाई मार्न खोज्छौ फेरि। अब्राहम त त्यस्ता थिएनन् नि, तिमीहरू त दुष्टका, तिम्रो बाउ त शैतान हो भनेर येशूले भनिदिनु हो। के गरिदिने अब? हो कि होइन भन्नु त? तिमीहरूको बाउ शैतान हो, त्यो एउटा शैतान जस्तो व्यवहार देखाउँछौ। अब यस्तो भन्नु त मिलेन, यहाँ मलाई लगेको छ भर्खरै यहाँ ट्रेनिङ सेन्टर दियो, कालो मुसो लगाएर दौडाउनु थाल्ला है। तर प्रभु येशूको गुण आएन भने हामी क्रिस्चियन होइन, गुण चाहियो नि त। ए म त फेरि पुरानो जस्तो भयो भने त भन्न थाल्यो भने चाहिँ के प्रभु हो कि होइन? त्यही भन्छ नि बेला बेला जन्मिन्छ, असली रूप निकल्ता आयो भन्छ नि। के हो त्यो? असली होइन, त्यो दुष्टको रूप हो त्यो। यसै कारण प्रेम, जब प्रेम येशू ख्रीष्टको नेचर देखियो भने हामीलाई थाहा हुन्छ कि हामी परमेश्वरका चाहिँ सन्तान हौँ। हामी एकचोटि चाहिँ परिवारमा, मण्डलीमा तपाईँ होचिनुहुन्न परमेश्वरको दृष्टिकोणमा। रिस देखाउन सजिलो छ, रिसलाई नियन्त्रण गरेर परमेश्वरको महिमा गर्न गाह्रो छ त। प्रभुले त्यही गर्नु भन्नुहुन्छ, प्रयत्न गर, एफर्ट, एफर्ट, मेक एफर्ट। शान्ति ल्याउने, मेलमिलापमा बस्ने, डिभिजनलाई जित्ने, विभाजनलाई जित्ने चाहिँ प्रयत्न गर्नुपर्छ। के गर्नुपर्छ अरे? आमेन। त्यसै कारण तपाईँहरू अब नरोकिनुहोस्। घर गएपछि के के छ विभाजनको कुराहरू, कुन कुराले अशान्ति ल्याइरहेको छ साथी साथीको बिचमा, अगुवाहरूको सँगको रिलेसनसिपमा के गर्नुहोस् है? प्रयत्न भन्नुहोस् त। आमेन। प्रभुले सहायता गर्नुहुन्छ। प्रयत्न गर्नलाई बाधा दिने कुराहरू पनि हामी हेर्न भ्यायौँ भने त्यो पनि हेर्छौँ हामीले। कतिपय कुराले बाधा दिन्छ, हामी हेर्नु। यहाँ चाहिँ के लेखिया छ भन्दा शरीर एउटै छ, भन्नुहोस् त सबैले, पवित्र आत्मा पनि एउटै हुनुहुन्छ।
जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, आशा पनि एउटै छ। कुरा बुझ्नुहुन्छ? एउटै आशा छ है, एउटै प्रभु हुनुहुन्छ, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर पिता,
एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैको एउटै परमेश्वर पिता।
एउटै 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 एउटै। अनि कहाँबाट विभाजन आयो त? बप्तिस्मा एउटै, आशा पनि एउटै है। बेलायत गएर काम गरे पनि लाउरे भए पनि स्वर्ग जाने त्यही हो, हैन? मोटो मोटो पाउन्डमा कमाए पनि त्यही हो, डलर कमाए पनि त्यही हो। के अरे दुबईको पैसा के रियाल कमाए पनि त्यही हो, अस्ट्रेलियन सिङ्गापुर डलर कमाए पनि त्यही हो, युरो कमाए पनि त्यही हो, इटालियन लिरा कमाए पनि त्यही हो, है?
युरो कमायो।
माल्टा इटालियन लिरा होइन त, माल्टा। नेपाली रुपियाँ कमाए पनि त्यही हो। भन्न खोज्यो के भन्दा हामी त जहाँ बसेर जहाँ जे कमाए पनि जहाँ जे गरे पनि त्यही परमेश्वरको निम्ति रहेछौँ के। सबै कुरा यहाँ पावलले विभाजन थियो र यो कुरा गर्दैछन् नि। अब चाहिँ म यो त त्यो भनेर चाहिँ भन्न पाइँदैन, सबै हामी एउटै छौँ, उद्देश्य एउटै छ, बोलावट पनि एउटै छ, बप्तिस्मा पनि एउटै हो, प्रभु पनि एउटै हो, बाउ पनि एउटै हो। हामी सन्तान एउटा एउटा लाउरे यता भनेर अर्को चाउरे भनेर यता हिँड्छौँ फेरि, है। भिन्नता त हामीले पो ल्याएको रहेछौँ, हाम्रो बुझाइले, हाम्रो सानो विचारले। तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँमा चाहिँ एक बनाउनु भएको रहेछ।
आमेन।
हालेलुया। बुझ्दै हुनुहुन्छ?
बुझिरहेछ।
परमेश्वरले हामी सबैलाई युनिक क्षमताहरू दिनुभएको छ, अद्वितीय क्षमताहरू। तर पनि बोलावट भिन्नै भए पनि तोडाको कहानीमा तपाईँले के थाहा पाउनुहुन्छ? एउटालाई कति रे? 5 तोडा, 2 तोडा, 1 तोडा है, ट्यालेन्ट है। मत्ती 25 अध्यायमा चाहिँ परमेश्वर तोडाको स्टोरी छ क्या, त्यहाँ स्टोरी अफ ट्यालेन्ट छ। परमेश्वरले के भन्नु भएको छ भन्दा आफ्नो क्षमता अनुसार उसले के गर्न सक्छ त्यो दिए अनुसार चाहिँ परमेश्वरले चाहिँ तोडा दिनुहुन्छ। तर सबैले चाहिँ बिजनेसम्यानै भन्न लगाउनुहुन्छ, त्यहाँ व्यापार गर्न लगाउनुहुन्छ है। अनि परमेश्वरले बोझ दिनुहुन्न, एउटा तोडा कमाउनेले गएर चाहिँ 5 तोडालाई दिए बराबर तैँले यति गर भन्नुहुन्न, त्यहाँ गएर प्रयोग मात्र गर भन्नुहुन्छ। भन्न यही खोजेको के भन्दा परमेश्वरले हामीलाई विभिन्न किसिमको तोडाहरू, विभिन्न किसिमका वरदानहरू सबैले प्रचार गर्न नसक्लान्, हैन? सबैले चाहिँ सेवा गर्न नसक्लान्, है? सबै नर्स नबन्लान्, सबै डाक्टर नबन्लान्, सबै इन्जिनियर नबन्लान्, त्यो ठुलो कुरो होइन क्या। सबै यही हुनुपर्छ भन्ने छैन, तर हामी चाहिँ वान बडी हौँ, अनि त्यो वाननेस चाहिँ हामीले के गर्नुपर्छ? अभ्यास गर्नुपर्छ। यहाँ चाहिँ के लेखेको छ भन्दा यो चाहिँ अलिकति इन्ट्रेस्टिङ भर्स पढ्छु, 13 पद पढौँ न। यो 4 को यो किन रहेछ भन्दा यो वरदानहरू किन रहेछ, 4:11 देखि पढौँ है, इन्ट्रेस्टिङ छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन् है। जबसम्म हामी सबैले विश्वास र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्न गर्दैनौँ। के अरे? विश्वास र परमेश्वरको पुत्रको, अर्थात् के भन्दा हाम्रो जीवनमा विश्वासको परिपक्वता, परमेश्वरसँगको ज्ञानमा एकता जबसम्म प्राप्त गर्दैनौँ, यी वरदानहरू पनि त्यसैको कारण रहेछन्। अल्टिमेटली हामीलाई युनियनमा ल्याउनु रहेछ, मेच्युरिटीमा, परिपक्वतामा विकास गर्नलाई। कुरा बुझ्दै हुनुहुन्छ? वरदानहरू पनि खालि मेरो लागि होइन रहेछ। परमेश्वरले दिनुभएको वरदानहरू म आफूलाई बेनिफिट गर्नलाई होइन रहेछ, तर मण्डली छ नि, हामी सबैले परमेश्वरको ज्ञानको एकता प्राप्त गर्न सकौँ, त्यो विश्वासमा ख्रिस्ट जस्तै हुनलाई। गीत गाउँछौँ नि त होइन, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै होइन? हाम्रो लक्ष्य के हो? जब विभाजनका कुराहरू आउँछ हामी त्यो हुन जाँदैनौँ, त्यो लक्ष्यदेखि हामी बाहिर जान्छौँ। अल्टिमेटली यी वरदानहरूको निम्ति हामीलाई जाने रहेछ। मैले पढिसकेँ, ख्रिस्टले चाहिँ आफ्नो मृत्युले के गर्नुभयो भन्दा शत्रुताको पर्खाल भत्काउनु भयो, विभाजनको पर्खाल भत्काउनु भयो, भेदभावको पर्खाल भत्काउनु भयो, महिला पुरुष, जातीय वर्गीय लिङ्गीय धनी गरिब सबै किसिमका पर्खालहरू भत्काउनु भयो। अब चाहिँ हामी चाहिँ ख्रिस्टको नापमा चाहिँ बढ्दै जान्छौँ एउटा शरीर हुनको लागि। अनि हाम्रो दायित्व के त? पहिलो दायित्व मैले बताएँ, के बताएँ भनेर भाइलाई उठाएर उठ्न पर्दैन। के भने रे? के गर्ने रे?
प्रार्थना।
के गर्ने?
प्रार्थना।
विचार गर्नुभएको छ? के के प्रयत्न गर्नुहुन्छ अब चर्चमा फर्केर? गर्नुभएको छ कि छैन? कतिजनाले विचार गर्नुभयो? के प्रयत्न गर्नुहुन्छ? के छन् मनमा आएका? अरू अरू पनि हुन सक्छन्। म चाहिँ त्यो अलि तरिकाहरू बताउँछु अलि पछि, हेर्दै जाउँ है त। अर्को कुरा चाहिँ 4:14 एकचोटि पढौँ न, के लेखेको रहेछ यहाँ। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसको जालझेल धूर्तता र फट्याइले यताउति उडाइएका बालकहरू जस्ता नहौँ। बाबु यता आऊ, पापा पापा फुर्र दौड्ने, होइन बाबु यता सेलरोटी छ, फुर्र दौडेर जान्छ। जब हाम्रो चाहिँ धार्मिक सिद्धान्तहरू विचारहरू के हुन्छ भन्दा हामी अस्थिर हुन्छौँ नि, कसले कता राम्रो पापा देखाउँछ त्यतै जान्छौँ हामी। हाम्रो चर्चको कतिपय जवानहरूले त्यो चर्चमा त के के राखिदिएको छ, हाम्रोमा त केही पनि छैन भन्दै थियो। त्यही पापा भनेर बोलाएको त हो नि। अब के गर्ने, रिसोर्सहरू सबैसँग सबै हुन्छ भन्ने छैन। ए तिमीहरूले के कार्यक्रममा आनन्दमा लगेको, हामीले त धुलीखेल हिमाल लगेर के के गराएको थियो, ए त्यसो भए त्यही चर्च जान्छु म त। उता धुलीखेल गयो, यहाँ आनन्दमा के हिमाल पनि देखेको कहाँ कोचेक्रोमा ल्याएर राखेको छ, वचन गोद्या गोदै गर्छन् त्यसमा। भन्नु खोजेको जब मनमा चञ्चलता हुन्छ नि, कहाँ मिठो पाइन्छ भनेर बाख्रा जस्तै। त्यही भएर हामीले भेडा भन्नुहुन्छ। बाख्रा देख्नु भएको छ, सबै गाउँको वरिपरि बसाउँछ, च्याप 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 खान्छ, हो कि होइन? कहाँ पाइन्छ सबै चबाइहाल्छ बाख्राले। भेडा चाहिँ सिधा हेर्छ। प्रभुले त्यही भन्नुहुन्छ हामीलाई है, प्रभुले त्यही भन्नुहुन्छ। त्यसैमा आशिष छ। एउटा भेडा गएर केही पनि छैन भने एउटा पहिलो डोरी राखिदिया रहेछ भने त्यस्तो गर्छ अरे। मैले प्रयोग त गरेँ होइन, यो डोरी राखिदिया रहेछ भने पहिलो भेडा मुरुक्क उफ्रियो नि, बुझ्नुभयो? अनि त्यो डोरी हटाइदिनुहोस्, अर्को भेडा पनि उफ्रिन्छ अरे, मुरुक्क उफ्रिन्छ। हामी त्यस्तै गर्ने, पछि बल्ल थाहा पाइन्छ किन उफ्रियो भनेर। त्यसको मिनिङ कहिलेकाहीँ कतिपय कुराहरू थाहा हुँदैन कि जीवनमा। परमेश्वरले गर्नु भन्नुहुन्छ, तर गरेपछि त्यसले ल्याउने आशिष र अनुभवबाट बल्ल थाहा हुन्छ क्या। सबै कुरा बुझ्दैनौँ नि हामीले परमेश्वरले भनेका, तर पनि गर्छौँ क्या हामीले। आमेन। त्यसले हामीलाई जोगाइरहेको हुन्छ, किनकि हामीले किन बुझ्दैनौँ थाहा छ? हामीलाई आत्मिक वर्ल्ड जसरी परमेश्वरले देख्नुहुन्छ त्यसरी देख्दैनौँ। जस्तो वरिपरि यहाँ भूतहरू छन् नि, छन् कि छैन? हामीले देखाइदियो भने सबै यहाँ अहिले सबै पल्टिन्छ होला, हो कि होइन भन्नु त? भूतहरू छन्, स्वर्गदूतहरू पनि छन्। त्यो आत्मिक संसारमा लडाइँहरू भइरहेको हुन्छ, हामीले देख्दैनौँ त्यो। स्वर्गदूतले हामी जन्मिने बित्तिकै प्रत्येकको लागि स्वर्गदूत दिएको हुन्छ अरे एउटा, तर देखाएको छैन। मैले पनि देखाएँ, तपाईँले देख्नु भएको छैन, तर छ। कुरा बुझ्नुभयो? त्यो परमेश्वरले त्यो आत्मिक सबै देखाउँदैन, किनकि हामी शरीरमा छौँ, धेरै कुरा बुझ्दैन। त्यसै कारण आज्ञाकारी भएर हिँड्ने, त्यही काम बाख्रा जस्तै गर्न थाल्यो भने हाम्रो जीवन विकास हुन्न। मैले देखेको छु कुनै मान्छे यो चर्च आज गएको छ, भोलि त्यो चर्च गएको छ, त्यो चर्च जाँदा जाँदै सिद्धिन्छ बिचरा। चर्च जाँदा जाँदै कुन कुन चर्च कहाँ चढेर के पाइन्छ भन्ने मात्र हुन्छ। त्यो हिन्दूहरूको हुन्छ नि, ए गणेशले दुध खाएर हो र भनेर यहाँ खाएको थियो दुध बोकेर। क्रिस्चियन पनि त्यस्तै हुन्छन् फेरि। परमेश्वर पछि लाग्ने भन्दा मान्छेको पछि लागिरहेको हुन्छन्। चमत्कारी बाबा जन्मिन्छ अनि त्यहीँ जान्छन्, हजुर मलाई यो गरिदिनु पऱ्यो।
त्यही भन्नुहुन्छ। अनि एकता हुँदैन भन्न खोजेको क्या। मण्डलीको अगुवालाई पनि आदर हुँदैन, किनकि यो मैले देखेको छु नि त, अनुभव गरेको छु। गुरुबुवा बिचरा पसिना निकाली निकाली प्रार्थना गरिरहेको हुन्छ, त्यसको केही भ्यालु हुँदैन। वर्षसम्म गरेको एकजना चमत्कारी बाबा आउँछ, ओ यो त ठेकानै रहेछ भन्नुहुन्छ। जसले चाहिँ पुठो भनौँ न, पुठो पुछ्यो, उसले सिगान पुछ्यो, भात खुवायो, हुर्कायो, उसलाई भुल्छ। अनि एकजना चमत्कारी बाबा आउँछ, उसको पछि लाग्छ, वा के गरिदिन्छ अहिले भने। कुरा बुझ्दैन पास्टर अगुवाको जिम्मा। मैले पास्टर अगुवालाई ठुलो बनाउन खोजेको होइन, तर धेरै एफर्ट गरेका हुन्छन् तपाईँहरूलाई हुर्काउनलाई, धेरै लगानी गरेका हुन्छन्, धेरै प्रार्थना गरेका हुन्छन्। त्यति सजिलो छैन क्या, सजिलो छैन। यसै कारण हामी चाहिँ जब चाहिँ हाम्रो सैद्धान्तिक विचलन हुन्छ नि, हाम्रो जब बुझाइ परमेश्वरमा हुँदैन, बाहिरी बाहिरी सुपरफिस सतही कुरामा हुन्छ, हाम्रो एकता पनि हुँदैन, मिलाप हुँदैन, शान्ति हुँदैन। इभन परमेश्वरकै कुरा सुनेर पनि एट्र्याक्टेड भए जस्तो लाग्छ हेर्दाखेरि, तर त्यसले हाम्रो विश्वासलाई ठोस, मैले देखेको छु विश्वासमा ठोस भएका हुँदैनन्। ए ठुलो ठुलो कार्यक्रममा गइरहेको हुन्छ, चर्चमा मिलापै छैन, एकता छैन। आफ्नै भाइलाई माया देख्ने भाइलाई माया नगर्ने मान्छेले अदृश्य परमेश्वरलाई कसरी गर्छ भनेर यूहन्नाको पुस्तकले भन्छ। मैले भनेको होइन, मैले भने होइन, मैले त्यहीँबाट पढिरहेको छु। भनेपछि हेर्नु त कहाँ छौँ हामी? एकतामा नआउने हामी चाहिँ एकअर्कासँग सत्य बोल्नुपर्छ। के बोल्नुपर्छ अरे? आमेन। र तपाईँलाई म त्यो भागखण्ड लिएर जान्छु, जाउँ हिँड्नुहोस् त। अब कहाँ पुगौँ भन्दा 4:25 देखि बिस्तारै अब म टुङ्ग्याउन थाल्दैछु। छन त धेरै छ पढाउनु। उनीहरूले झुट बोल्नुहुन्न। मित्रतामा कति बेला खटपट हुन्छ भन्दा जब झुट बोलिन्छ, जब कुरा लुकाइन्छ। बाइबलमा यूहन्नाको पुस्तकमा म पढ्न गएन, सङ्गति किन गर्ने भन्दा के के भन्नुभयो, मैले सुनिरहेको थिएँ तपाईँले। सङ्गति किन गर्ने, चर्च किन आउने रे? कति उत्तर दिनुभएको थियो फेरि मलाई सम्झाउनुहोस् न, please let me remind me. के भन्नुभएको थियो, चर्च किन आउने भन्नुहोस् त?
परमेश्वरसँग आराधना गर्न एक अर्कामा
घरमा पनि आराधना गर्न सकिन्छ, अनि
सकिन्छ, एकतामा रहन।
अनि अब अरूको पाखुराहरूसँग अरूको कुरा सिक्नको लागि।
पास्टरको घरमै ल्याएर सिक्न पनि सकिन्छ।
मिल्छ, तर पनि चर्चमा गएर ग्रुपमा सिक्दा राम्रो हुन्छ।
सही कुरा। सङ्गति गर्न, के गर्न रे? सङ्गीत मात्र होइन, हामीलाई सङ्गीतले मात्र आकर्षण गर्छ नि त, त्यही भएर भनेको सङ्गीत भेरी इम्पोर्टेन्ट परमेश्वरको प्रेजेन्समा जान। तर परमेश्वरको प्रेजेन्स मात्र कुरो होइन, हाम्रो जीवनमा के चाहिन्छ अरे? येशूको नापमा उहाँको स्वरूपमा बदलिँदै जानुपर्छ। आमेन। त्यो सङ्गतिबाट प्राप्त हुन्छ।
आमेन।
त्यहाँ यूहन्नाको पुस्तक पहिलो अध्यायहरू गएर पढ्नुहोस्, त्यहाँ के हुन्छ भन्दा जब हामी एकअर्कासँग नजिक आउँछौँ, हाम्रो एकअर्कासँग सङ्गति हुन्छ अरे, अनि एकअर्काको प्रकाशले एकअर्का पापहरू पनि स्वीकार गरिन्छ अरे, अनि क्षमापनको अनुभव हुन्छ अरे। आमेन।
आमेन।
त्यो कारण हो। अनि हामी परिपक्वतामा बढ्दै जान्छौँ। जब नजिक आउँछौँ, हामीले एकअर्काको लागि प्रार्थना गर्छौँ, एकअर्काको चाहिँ के गर्न सक्छौँ। त्यसै कारण कहिलेकाहीँ भाइ बहिनीहरूले आएर पाप स्वीकार गर्न चाहन्छन् भने तपाईँ चाहिँ त्यो वेदी बनिदिनु पर्छ, त्यो ठाउँ बनिदिनु पर्छ। उसलाई जज गर्नु तँलाई गरितस् भनेर टङ टङ हिर्काउने होइन। कुरा बुझ्दै हुनुहुन्छ? उनीहरूलाई पाप कन्फेस गर्न लगाउने, किनकि त्यसले उनीहरूलाई बल प्राप्त हुन्छ, त्यसले उनीहरूलाई आफूलाई दोषी भावनाबाट बाहिर निस्किन सक्छन्। आमेन। नत्र हिर्काउन थाल्यो भने झन् दोषी फैलिन्छ हुन्छ।
आमेन।
अलिअलि घाउ थियो, बाँदरले कोट्याएर बनाइदिए जस्तो झन् अनि घाइते भएर जान्छ। अनि एक महिना देख्नु भएको थिएन, 2 महिना देख्नुहुन्न फेरि त्यो भाइलाई, किनकि कोट्याइदिनु भयो घाउ तपाईँले। हो, हस्पिटल जानु पर्यो, नत्र अर्कै ठाउँमा जान्छ। साथीका चर्च गएको यहाँ धेरै घाइते बनाए, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध। अनि त्यही नारायण गोपालको गीत, त्यही किशोर कुमारको गीत हो। मैले पनि त्यस्तै गर्थेँ। साथीहरूले घाइते बनाएपछि त्यही किशोर कुमारको गीत सुन्ने बानी बसेको। अब तपाईँहरू त सुन्नु भएन, म अलि पुरानो भएँ क्या, त्यही भएर त्यही गीत सुन्थेँ म। कारण के, घर चर्चमा चाहिँ हामीले वातावरण बनाइदिनु पर्यो। हामी चाहिँ के गर्छौँ भने चर्चमा सङ्गति गर्छौँ, एकअर्कासँग चाहिँ जब सङ्गति गर्छौँ, पोखाउँछौँ, अनि कन्फेस गर्छौँ, अनि प्रभुले हामीलाई धुनुहुन्छ त्यति बेला। हामी अचम्म छ, जब सङ्गति गर्छौँ नि प्रभुको रगतले हामीलाई धोइरहन्छ।